एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ। तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। हुँदा हुँदा कहाँसम्म छ भने बिचरा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पदै खाइदिने। यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नु भयो भने हुइप लाग्छ, पार्टीले कारवाही गर्यो भने सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो यो। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस्, खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरिबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12लाई, भूमि सुधार ऐनको दफा 12लाई संशोधन गरी गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर यो देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। सम्माननीय सभामुख महोदय, एउटा कुटे जस्तो गर्छौ, अर्को रोए जस्तो गर्छौ, एउटा घचटे जस्तो गर्छ, अर्को अलि पर सर्छ। तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ। तिम्रो सक्कली अनुहारबाट हामी बेखबर, आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ त हामी दुःख पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ, तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभा महोदय। चाहे नयाँ दल हुन्, चाहे पुराना हुन्, चाहे त्यहाँभन्दा पुराना हुन्, सिर्फ अवसर हुँदा हुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन। गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरिबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12लाई, भूमि सुधार ऐनको दफा 12लाई संशोधन गरी गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। काठमाडौँ महानगरपालिकाले जेठ 25 गते, असार 2 गते, असार 10 गते र असार 16 गते गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 गतेभन्दा पछाडि 16 गते मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ। तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदा हुँदा कहाँसम्म छ भने बिचरा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पदै खाइदिने। यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइब लाग्छ, पार्टीले कारवाही गर्यो भने सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा सेकेन्ड दोस्रो दर्जाका तेस्रो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पर्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ सम्माननीय सभामुख महोदय। काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिका मध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिका भित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो। 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्। तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने, के काम गर्न नहुने। एकछिन सम्झौँ उपेन्द्र देवकोटालाई।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्माननीय सभामुख महोदय, म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर यो देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। हस्, धन्यवाद।
सम्मानीय सभामुख महोदय, हाम्रो देश नेपाल, हामी नेपाली, हाम्रो उद्देश्य नेपाललाई समृद्धि र विकास गर्ने। तथापि हामी किन नेपालमा आशा जगाउन सकिरहेका छैनौँ? किन नेपालको न्यारेटिभ केही हुन सकेन भन्ने भइरहेको छ? किन नेपाली युवाहरू हाम्रो विश्वास गरिरहेका छैनन् र बाहिर गइरहेका छन्? यो न्यारेटिभलाई, यो अवस्थालाई हामीले कसरी परिवर्तन गर्ने? किन हामीले फाल्टु कुराहरू मात्रै गर्छौँ? भर्खर मात्रै एसिएको परीक्षा र 42-52% विद्यार्थीहरू असफल भएकोमा शिक्षा मन्त्रालयले अब विद्यार्थीहरूले एक वर्ष कुर्नु पर्दैन, अब तुरुन्तै परीक्षा दिन पाउँछन् जो निर्णय गरेको छ, यसले युवाहरू भाइ बहिनीहरूमा एउटा आशा जगाएको छ। अब त्यसपछि विद्यार्थीहरू फेरि असफल होलान्, कोही सफल होलान्, त्यसको पनि हामीले अहिले व्यवस्था गर्नु पर्यो कि जो असफल हुन्छन् उनीहरूलाई हामीले प्राविधिक तालिमहरू हामी दिनेछौँ, जसको आधारमा उनीहरू आफ्नो जीवन धान्न सक्नेछन्। यो आशा र यो विश्वास सरकारले दिन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। आज नेपालमा महत्त्वपूर्ण विषयहरू उठेका छन्। विश्वविद्यालय र लोकसेवा। विश्वविद्यालय भनेको के हो? विश्वविद्यालय भनेको विश्वविद्यालय हो। संसारका हरेक व्यक्तिहरू आएर पढ्न पाउँछन्, पढाउन पाउँछन्, यहाँबाट बाहिर गएर पढ्न र पढाउन पाउँछन्। यसमा कुनै सीमा हुन्न। क्याम्पस नगएको व्यक्तिहरू पनि प्रोफेसर प्राध्यापक बन्न सक्दछ।
तर नेपाल जस्तो अरू देश हुँदैनन् जुन देशमा डाक्टर पढ्न पाइँदैन, नर्स पढ्न पाइँदैन भनेर हामीले नारा लगाउँछौँ, त्यसका पछि पछि लाग्छौँ। हामी डाक्टर बनाऊँ, इन्जिनियर बनाऊँ, नर्स बनाऊँ, हाम्रो बच्चाहरू बाहिर जान्छ, डाक्टर जान्छ भने नेपालमा धेरै पैसा लिएर आउनु सक्छ र हामीले गुणलाई जोड दिनुपर्छ भन्ने कुरा हामीसँग त्यो धारणा छैन। हामी विभाजित छौँ, हरेक विचारमा, चिन्तनमा, स्वार्थमा, हामी मुलुक हेर्ने दृष्टिकोणमा हामी विभाजित छैनौँ। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। त्यसकारणले हामीले विश्वविद्यालयलाई फरक तरिकाले हेर्नुपर्छ। विश्वविद्यालय लोकसेवाको घेराभित्र बस्न सक्दैन, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। नयनराज पन्त, दिनेशराज पन्त, महेशराज पन्तहरू जस्ता व्यक्तिहरू क्याम्पस नगइकन प्रोफेसर डाक्टर बनेको देश हो। संसारमा यही नियम लागू हुन्छ। मैले सुनेको थिएँ जगद्गुरु रामभद्रलाई जर्मन विश्वविद्यालयले, उहाँ अपाङ्ग हुनुहुन्छ, आँखाले देख्नुहुन्न, उहाँ जर्मन विश्वविद्यालयले $30,000 दिने शर्तमा विश्वविद्यालयमा पढाउन बोलाइरहेका थिए। त्यसकारण हामी अनावश्यक कुरामा हस्तक्षेप गर्ने अथवा अनावश्यक कुरामा महत्वाकांक्षा देखाउने जो कुरा गर्छौँ, यस्ता कुराहरूबाट हामीले रोक्नपर्छ। तब मात्रै हामीले अगाडि बढ्न सक्छौँ। विश्वविद्यालय नबनिकन मुलुक बन्न सक्दैन, विश्वविद्यालयलाई राज्यले सल्लाहकार नबनिकन मुलुक बन्न सक्दैन। आज व्यक्तिका सरकारका सल्लाहकार व्यक्ति बन्दाखेरि आज यो मुलुक यो अवस्थामा पुगेको छ, आशा जगाउन सकेको छैन। त्यसकारण हामीले यो आधारमा मुलुकलाई हेरौँ, यो आधारमा हामीले विश्वविद्यालय अगाडि बढाउने कुरा गरौँ। आज ज्ञानमणि नेपाल जो हामीसित हुनुहुन्न, उहाँले नेपालका इतिहास सबैभन्दा ठुला इतिहासहरू लेख्नुभयो, उहाँलाई आज हामी सम्मान गर्नुपर्ने हो। त्यसकारण लोकसेवाको सीमा र लोकसेवाको आफ्नो महत्त्व छ। कर्मचारी तन्त्रमा उसले राम्रो काम गरेको छ, तर विश्वविद्यालयमा प्रवेश गर्यो भने यो विश्वविद्यालय अझै बिग्रन्छ। हो, विश्वविद्यालयका धेरै कमी कमजोरी छन्, यसको सिलेक्सनमा, प्रोफेसर राख्ने कुराहरूमा, नियुक्तिमा धेरै कमजोरी छन्, तर यसलाई आधुनिक रूपले लैजानु पर्यो। अक्सफोर्ड, क्याम्ब्रिज जस्तो तरिकाले लैजाने क्राइटेरिया बनाउनु पर्यो जो नेपालको अनुकूल छन्। यो कुरा मैले राख्न चाहेँ। दोस्रो कुरा, नेपालमा धेरै भ्रष्टाचारका कुरा उठेका छन्। आर्थिक भ्रष्टाचारमा होस्, सामाजिक भ्रष्टाचारमा होस्, मानिसहरू पक्रिने कारबाही गरी हुन्छ। तर सभामुख महोदय, हामी नेपाल मलेम्ची बनाउँछौँ, हामीले भैरवा एयरपोर्ट बनाउँछौँ, पोखरा एयरपोर्ट बनाउँछौँ, हामी योजना बनाउँछौँ। ती बन्दै नबन्ने योजनाहरू, चल्नै नचल्ने योजनाहरू कसले लिएर आएको? तिनीभन्दा भ्रष्टाचारी यो मुलुकमा कोही पनि हुँदैन। ती योजनाकारहरूलाई पनि हामीले कारबाहीको दायरामा ल्याउनुपर्छ, होइन भने मुलुक बन्दैन। आज पहाडमा 11 मिटर सडक खन्ने, त्यसले पहिरो गएर अब 20 वर्षसम्म थामिन सक्दैनन्। यो पोलिसीगत रूपमा गलत काम गर्नेहरूलाई हामीले कारबाही गर्ने कि नगर्ने, तिनीहरू भ्रष्टाचारको रूपमा लिने कि नलिने, तिनीहरूलाई देशद्रोहीको रूपमा लिने कि नलिने, यो प्रश्न हामीले सुल्झाउन पर्छ। होइन भने सम्मान्य सभामुख महोदय मार्फत मैले सरकारमा जान इच्छा राख्ने पिएसओ लिएर घुम्नेहरूलाई म भन्न चाहन्छु कि मुलुक अगाडि बढ्दैन। त्यसकारणले यस्तो काममा पनि हामीले रेस्ट्रिक्सन गर्नुपर्छ। अपराध के हो, दण्ड के हो? आज शिक्षक संस्थाहरू बन्द हुन्छन्, हस्पिटलमा ताला लाग्छन्, सरकारी कार्यालयमा ताला लाग्छन्, त्यो अपराध हो कि होइन? एउटा समूह, एउटा व्यक्तिको इन्ट्रेस्टमा शिक्षक संस्थाहरू चल्न सक्दैनन्, युवाहरू बाहिर जानुपर्छ। यसलाई पनि अपराधको रूपमा हामीले लिनुपर्छ। सम्माननीय सभामुख भए त्यसै अनुसार समयअनुसार परीक्षा नलिने, रिजल्ट ननिकाल्ने, नियुक्ति र बस्ने, समयको बर्बादी गरिदिने, तीहरू पनि अपराधी हुन्। यसलाई पनि अपराधको दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। साथै आज यहाँ परिचय पत्रको कुरा उठ्यो। यो चार चार चोर परिचय पत्र बन्न लगाउने, 5-5वटा परिचय पत्र लगाउने, जनतालाई दुःख दिने यी व्यक्तिहरूलाई पनि अपराधको दायराभित्र ल्याउनुपर्छ। कसले सुरुवात गर्यो, जनतालाई दुःख दिएको छ, जनतालाई वृद्धहरूलाई दुःख दिएको छ, यो पनि कुनै समाजमा त्रास पैदा गरेको छ। यस्ता कुराहरूलाई पनि हामीले एउटा अपराधको दायराभित्र ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ। आज सभामुख महोदय, यही सदनमा कुरा उठ्छ, किसानले दुध बेच्नेहरूले पैसा पाएन, दुध किसानले त्यति दुःख गरेर दुध उत्पादन गर्छ, समाजमा बेच्न जान्छ, बेचिसकेपछि उसले नाफा गर्छ, त्यो नाफा गरेपछि फेरि किसानले पैसा पाउँदैनन् भने यो आवाज उठाइरहने कुरा होइन। तिनलाई कठघरामा सातेर अपराधीको रूपमा कारवाही गर्नुपर्छ, तब नै मुलुक अगाडि बढ्नुपर्छ, तब नै आशाहरू जग्छन्। त्यति मात्र होइन, किसानले उत्पादन तरकारी उत्पादन गर्छ, फलफुल उत्पादन गर्छ, उत्पादन गरेको बजारमा जाने बेलामा सिमानाका नाकाहरू खोल्छन्, तीलाई पनि हामीले अपराधको रूपमा लानुपर्छ, तब न आशाहरू पलाउन सक्छन्। त्यसकारण हामीले यो कुरालाई ख्याल गर्नुपर्छ। सभामुख महोदय, हस्पिटलमा जाउँ, सरकारी हस्पिटलमा औषधि किन्ने ठाउँहरू हुन्छ, तर गरिब जनताहरूले औषधि किन्न जाँदा त्यहाँ कम्पाउन्डभित्र औषधि हुँदैन, बाहिर जानुपर्छ। किनभने औषधि नकिनिएर महँगो गर्नका निम्ति, ठग्नका निम्ति यो स्थिति छ। त्यसकारण यस्ता कुराहरूलाई पनि हामीले अपराधको रूपमा लिनुपर्छ, होइन भने मुलुक बन्न सक्दैन। हामी ब्याजको कुरा, चाइनाको कुरा, भारतको कुरा, अमेरिकाका कुरा गर्छौँ, हामीले ब्याजका कुरा गर्छौँ, सम्बन्धका कुरा गर्छौँ, त्यो होइन सभामुख महोदय। हामी बढी ब्याज तिर्न सक्दैनौँ। जसरी हामी भैरवाको एयरपोर्टको, पोखराको एयरपोर्टको हामी ब्याज तिर्न सक्दैनौँ। जसले महँगो ब्याजमा पैसा लिन्छ त्यो पनि अपराधी हो, चाहे जोसुकै सरकारको हो। त्यसकारण त्यसलाई पनि हामीले आर्थिक अपराधको रूपमा, मुलुकलाई ठग्ने ठगको रूपमा हामीले दण्ड लिनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। त्यसरी नै आज निर्माणका कार्यहरू छन्, निर्माण व्यवसायका कुराहरू छन्, विकास योजनाका कुराहरू छन्। न समयमा योजना कम्प्लिट हुन्छ, न काम गर्नेले बजेट पैसा पाउँछ, नयाँ नयाँ योजना पाउँछ। यी समयमा सम्पन्न नगर्ने, समयमा काम गरेको पैसा नतिर्ने, अनावश्यक योजना बनाउने, यी तिनटै कुराहरू अपराधको रूपमा लिनुपर्छ, नत्र भने मुलुक अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले जिम्मेवार लिएका मान्छेहरू जिम्मेवार बन्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले यो मुलुकलाई अगाडि बढाउनका निम्ति हामी फरक तरिकाले सोच्नुपर्छ, फरक तरिकाले हिँड्नुपर्छ, फरक तरिकाले हामीले समाजलाई र कानुन निर्माण गर्नुपर्छ। सम्मानीय सभामुख महोदय, मलाई लागेको छ भविष्यमा एउटा यस्तो दिन नआओस्। मैले सोचेको थिएँ, म सानो हुँदा म जेल परेको थिएँ, हातमा हत्कडी लगाएको थिएँ, लाठी खाएको थिएँ, धेरै वर्ष जेल बसेँ। मलाई लागेको थिएँ प्रणाली खराब हो, प्रणालीलाई हामी परिवर्तन गऱ्यौँ भने मुलुक विकास हुन्छ भन्ने यो सोचका साथ अगाडि बढेको थिएँ। तर आज मलाई महसुस भएको छ, इच्छा शक्ति नभएका व्यक्तिहरूको हातमा यो मुलुक पर्यो भने प्रणालीले केही गर्नु रहन्छ। भविष्यका लागि यो नजिर नबनोस्, यही कुरा राख्न चाहन्छु। धन्यवाद।
देशव्यापी रूपमा प्राकृतिक विपत्तिमा परेर ज्यान गुमाउनुभएका सबै नेपाली नागरिकहरूका प्रति म र मेरो दलका तर्फबाट उहाँहरूका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते हुनुभएका र उपचार गरिरहनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारलाई घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाइकन थप क्षतिहरू न्यूनीकरणका निमित्त राज्यका सबै संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालनका निमित्त आग्रह गर्न चाहन्छु। आम रूपमा नेपाली जनसमुदायहरूलाई विपदका घटनाहरूबाट जोगिनका निमित्त उच्च सतर्कताका निमित्त समेत अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तत्कालीन विद्रोही शक्ति शान्ति प्रक्रियामा आएर निर्वाचनमा भाग लिएर चारवटा निर्वाचनहरू हामीले सम्पन्न गरिसकेका छौँ। करिब चारवटा निर्वाचन पछाडि पनि झन्डै 2 वर्षको वरिपरि यो प्रतिनिधि सभा र यो चरणका जनप्रतिनिधिहरू अहिले आफ्नो कार्य सम्पादनमा हामी छौँ। तर हामीले संसारले नै तिखो आँखाले निहालेर हेरिराखेको शान्ति प्रक्रियाका कामलाई निष्कर्षमा पुर्याउन सकेका छैनौँ र त्यो अड्किराखेको छ। कतिपय सन्दर्भमा सत्ताको एउटा बार्गेनिङ चिप जस्तो पनि भइराखेको छ शान्ति प्रक्रिया। यसले झट्ट हेर्दा राजनीतिक रूपमा तत्कालीन विद्रोही नेकपा माओवादी, अहिलेको हाम्रो दल नेकपा माओवादीलाई मात्रै एउटा राजनीतिक विषय जस्तो बनाइएको छ। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत सिँगै सदनको र देशको ध्यान कतातिर केन्द्रित गर्न चाहन्छु भने हाम्रो सिँगै देशको राष्ट्रको सुरक्षाको जिम्मा लिएको नेपाली सेना समेत यो विषयसँग सम्बन्धित छ। मैले धेरैवटा, हामी सबैले धेरैवटा न्युजहरू हेरेका छौँ, समाचारहरू पढेका छौँ, आर्टिकलहरू हेरेका छौँ र कैयन स्टोरीहरू पनि हामीले हेरेका छौँ। हाम्रो नेपाली सेनाले राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा धेरै प्रतियोगिताहरूमा भाग लिनुभएको छ, उत्कृष्ट स्थानहरू हासिल गर्नुभएको छ, तर ठिक ढङ्गले पुरस्कार पाउने कुराबाट उहाँहरू वञ्चित हुनुहुन्छ। र त्यो पुरस्कार र प्रमाणपत्रहरू प्राप्त नगरिसके पछाडि अन्तर्राष्ट्रिय स्तरका कैयन गोष्ठी र तालिमहरूमा भाग लिनबाट नेपाली सेना वञ्चित भएको छ। यसकारण यो कुनै एउटा राजनीतिक विषय मात्र छैन र यो विषय खास गरिकन समग्र राष्ट्रको अस्तित्व र समग्र राष्ट्रको प्रतिष्ठासँग समेत बाँधिएको र जोडिएको विषय हो। त्यसैले म नेपालका सबै राजनीतिक दलहरूलाई गम्भीरतापूर्वक के अपिल गर्न चाहन्छु भने संसारले गम्भीरतापूर्वक निहालिराखेको, तीखो आँखाले हेरिराखेको यति संवेदनशील र गम्भीर विषयलाई हामीले निष्कर्षमा पुर्याउनका लागि विलम्ब नगरौँ। केही दिन अगाडि सिंहदरबारमा प्रमुख राजनीतिक दलका शीर्ष नेताजीहरूसहितको एउटा गम्भीर बैठकको आयोजना भयो र मैले सुनेसम्म आएका समाचारहरू र सबै बैठकमा सहभागी भएका नेताहरूका कुरा सुन्दा विषय छलफल गर्दै जाँदा सकारात्मक छ। यसलाई अब चाँडै टुङ्ग्याउने भनिन्छ हरेक बैठकहरू, तर तादारुकताका साथ जाँगर लगाएर तत्निकायहरूले गर्न पर्ने कामहरू हामीले निष्कर्षमा नपुर्याउँदाखेरि शान्ति प्रक्रियाको बाँकी रहेको काम अड्किराखेको छ। यसरी हेर्दा झट्ट हेर्दा तत्कालीन विद्रोही माओवादीसँग मात्रै जस्तो देखिन्छ। यसका साङ्गो पाङ्गो सबै विषयहरूमा हामीले अलि मसिना र विश्लेषण गर्ने हो भने सामाजिक रूपमा यसले धेरै असर प्रभावहरू तुल्याएको छ। अहिले म लामो त्यसको व्याख्याको समयमा त छैन, तर मैले अघि नै भने शान्ति सुरक्षाको समग्र राष्ट्रको रक्षाको जिम्मा लिएको नेपाली सेनासँग समेत उसको वृत्ति विकास र त्यसभित्र भएका कैयन सिनियर र जुनियर अफिसरहरूको वृत्ति विकासमा समेत यसले प्रत्यक्ष रूपमा असर पारेको छ। त्यो भनेको सिङ्गो देशको वृत्ति विकासमा समेत त्यसले प्रश्न उठाएको छ। यसर्थ म खास गरिकन तात्कालीन 7 राजनीतिक पार्टी र विद्रोही पार्टीका रूपमा माओवादी पार्टी थियो, त्यसले ज्यादा गम्भीरतापूर्वक यसबारेमा ध्यान गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ, सकारात्मक भएर छलफल गर्नुपर्दछ र यसलाई निष्कर्षमा लैजानका लागि ज्यादा मेहनत गर्नुपर्छ। सँगसँगै अरू सबै राजनीतिक शक्तिहरूले समेत यसलाई सहयोगीको भूमिका खेलेर यो विषयलाई तार्किक निष्कर्षमा पुर्याउनका निमित्त सम्मानित सदन मार्फत एकपटक म अपिल गर्न चाहन्छु। यति कुरा राखेर दुई दिन जतिका समाचारहरू र राजनीतिक घटनाक्रमहरूलाई हामीले नजिकबाट निहाल्यौँ भने अहिले सिँगै राजनीति तरङ्गित भएको जस्तो छ। अनौपचारिक संवादहरू हुँदा, समाचार पत्रहरू अध्ययन गर्दा पढ्दा सिँगै राजनीति तरङ्गित हुने जस्तो, एउटा दलको नेता र अर्को दलका नेता या सत्ता पक्षको दलको नेता प्रतिपक्षको दलका नेताका बीचमा संवाद हुँदा बित्तिकै सत्ता गठबन्धनमा उलटफेर आउने भयो भनेर ठुला ठुला ब्यानर न्युजहरू हामीले पढ्न पाउँछौँ। मलाई त्यस्तो के लाग्दैन भने तुरुन्तै दुईजना नेताहरू बस्दा बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने, सुरै सत्ताको चाहिँ समीकरण नै बदलिने त्यस्तो परिस्थितिका रूपमा हाम्रो जे भाष्य बनाउने, चाँडै निष्कर्ष कुनै विश्लेषण बिना नै निष्कर्षमा पुग्ने जे परिपाटी छ, यसले समग्र समाजमा एउटा स्थिरताको मानसिकता दिँदैन। र ती सबै घटनाक्रमहरूलाई हामीले जोडेर हेर्दा त्यसमा सत्यता छ, मलाई त्यस्तो पनि लाग्दैन। तर पनि राजनीतिक दलका नेताहरूका बीचमा संवाद हुने कुरा चाहिँ सकारात्मक हो र राम्रो हो। म यस सन्दर्भमा सम्माननीय सभामुख मार्फत के अपिल गर्न चाहन्छु भने शीर्ष नेताहरूका बीचमा संवाद हुनु ज्यादै राम्रो कुरा हो। हामीले वरपरका छिमेकी र संसारभरका राजनीतिक दलहरूमा हेऱ्यौँ भने झगडा, लडाइँ, सङ्घर्ष गरे भने निकै तिक्ततापूर्ण गर्ने र शत्रुतापूर्ण ढङ्गले सङ्घर्ष गर्ने, लडाइँ गर्ने हामी संसदका घटनाहरू या संसद बाहिरका राजनीतिक घटनाक्रमलाई हेऱ्यौँ भने अन्य कुनै कैयन राष्ट्रहरूको त्यसरी हामी हेर्न सक्दछौँ, शत्रुतापूर्ण ढङ्गले लड्ने। तर नेपालको एउटा राम्रो संस्कार के छ भने जोरदारपूर्वक आफ्ना अडानहरू, मुद्दाहरू पनि प्रस्तुत गर्ने र परिआउँदा फेरि एकताबद्ध भएर राष्ट्रका सङ्कटहरूलाई हल गर्ने प्रकृतिको नेपालको संस्कार छ। यस सन्दर्भमा म के अपिल गर्न चाहन्छु भने गाउँमा जाँदा युवाहरू भेटिँदैनन्, सिँगै समाज निराश भएको छ। यस्तै यस्तै समाचारहरू चाहिँ हामी पढिराखेका छौँ, बिहोरिराखेका छौँ। यस्ता घटनाक्रमका दौरानमा शीर्ष नेताहरू बस्नु सकारात्मक कुरा हो, तर ती बसाइहरूमा, ती बैठकहरूमा, ती भेटघाट र संवादहरूमा के कुराले प्राथमिकता पाउनु पर्यो भने हाम्रो देशको अर्थतन्त्रले लय गुमाइराखेको छ। यो गुमाइराखेको अर्थतन्त्रको लयलाई कसरी ठिक लयमा फर्काउने, हाम्रा पुँजीगत खर्चहरू बढ्न सकिराखेका छैनन्, यसलाई हामीले कसरी लैजान सक्छौँ, प्रतिपक्षमा हुँदा होस् या सत्ता पक्षमा हुँदा नै किन नहोस्, हामीसँग 5, 10 देखि 15 वर्षसम्मको चाहिँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले समान मुद्दा र धारणा बनाउनका निमित्त त्यस्ता बैठकहरू, भेटघाटहरूलाई फलदायी बनाउने गरिकन अगाडि जानुपर्दछ भन्ने कुरा म एकपटक फेरि सम्मानित संसदमा सम्मानित सभामुख मार्फत अपिल गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।